आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको प्रगति होस्, तपाईको जीवनमा खुसी मात्रै भरियोस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु र नयाँ शीर्षकको भिडियो बोकेर आइपुगेको छु आज। चाहे जतिसुकै ठुलो समस्या किन नआओस्, त रातो खुर्सानीले तपाईलाई मालामाल बनाउँछ, मालामाल बनाउँछ तपाईलाई रातो खुर्सानीले। आज म यो खुर्सानीसँग सम्बन्धित एउटा गजबको टिप्स लिएर आएको छु। यो टिप्स पनि तपाईका लागि बहुउपयोगी बन्नेछ भन्ने मलाई आत्मविश्वास छ। बिल्कुलै नयाँ तर अति प्रभावकारी सामग्री हो यो, ध्यान दिनुहोला, भिडियो अन्तसम्म हेर्नुहोला। आजको विषयवस्तु छ वास्तुशास्त्रसँग सम्बन्धित, त्यसमा पनि रातो खुर्सानीको उपाय बोकेर आइपुगेको छु। हो, त्यही सुकेको रातो खुर्सानी जुन तपाईले तरकारी अचार बनाउँदा प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ डढाएर खानुहुन्छ, दालमा झ्वाइँ पार्नुहुन्छ कहिले, र कति धेरै व्यक्तिले सुकेको रातो खुर्सानी नजर उतार्न, यानि कि घरमा होस् या कुनै मान्छेलाई खराब दोषबाट बचाउन, खराब नजर उतार्न पनि प्रयोग गर्ने गर्छन्। र आज मैले तपाईलाई यस्तो कुरा बताउँदैछु कि यो कुरा कम व्यक्तिलाई मात्र जानकारी छ भन्ने मलाई लाग्छ। तपाईले मध्ये धेरै कम व्यक्तिलाई मात्र यो कुरा थाहा हुन सक्छ। बिल्कुलै नयाँ र अत्यन्त प्रभावकारी भिडियो हेर्नका लागि तपाईले मेरा लागि 10 मिनटको समय छुट्याउनु पर्ने हुन्छ। केही नगुमाई त केही प्राप्त हुँदैन नि, हैन? वास्तुशास्त्र अन्तर्गत हामीले आफ्नो सफलताको ढोका खोल्नको लागि पनि सुकेको रातो खुर्सानी प्रयोग गर्ने गर्दछौँ। त्यसैले मैले आज तपाईलाई सानो सानो उपाय सेयर गर्दैछु, एकदमै ध्यान दिनुहोला, भिडियो पुरै हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला, किनभने स्किप नगरी हेर्दाखेरि तपाईका लाई महत्त्वपूर्ण कुराहरू नछुट्छन् अथवा छुट्दैनन् भन्ने मलाई विश्वास छ। तपाईलाई यो पनि भन्न चाहन्छु कि अर्धज्ञान विषमान हुन्छ। र एउटा अर्को महत्त्वपूर्ण कुरा के पनि जानकारी गराउन चाहन्छु भने तपाईले यी मैले बताएका कुरा नियमपूर्वक गर्दाखेरि कसैले बीचमा डिस्टर्ब नगरोस्। र मैले अर्को कुरा पनि तपाईले नबिर्सनुहोला, पूर्ण विश्वासका साथ मात्रै प्रयोग गर्नुहोला। ए नगरौँ होला, हुन्छ कि हुन्न, दोधारे मनस्थिति बोकेर कहिल्यै पनि कुनै पनि उपाय नगर्नु, चाहे खुर्सानीको होस् चाहे कुनै पनि उपाय होस्, तपाईलाई पूर्ण विश्वास लागेन भने त्यो उपाय अपनाउन तपाईँ नलाग्दा हुन्छ। जबसम्म तपाईँ म गर्छु भनेर अन्तर्हृदयदेखि नै तपाईमा विश्वास जागृत हुन्छ तब मात्रै त्यो उपाय तपाईँले गर्नुहोला। कसैसँग कुराकानी पनि नगर्नुहोला। आजको यो प्रयोग गर्दाखेरि, आजको यो उपाय तपाईँले अपनाउँदाखेरि यो कुरा ख्याल गर्नुहोला कि तपाईँलाई कसैले पनि डिस्टर्ब नगरोस्, कसैसँग कुराकानी पनि नगर्नुहोला तपाईँले यो उपाय अपनाउँदा। र यो उपाय गरिसकेपछि मात्र मान्छेसँग बोल्ने र बोलाउने काम गर्न हुँदैन। गरिसकेपछि मात्र पनि तपाईँले यो कुरा बोलिहाल्नु हुँदैन साथीहरूसँग। अर्थात् साना बच्चा बच्ची छन् भने पनि बच्चा बच्ची सुताएर फ्री भएपछि मात्र तपाईँले सुरु गर्नुहोला। अब मैले सकिहालेँ, अब कुरा गर्छु, यसरी तपाईँ हतारिएर बिचमा कसैले डिस्टर्ब नगरोस् र काम सक्न साथ अब म बोल्नुपर्छ भन्ने मनस्थिति पनि होइन। म फ्री छु, म फ्री भएर यो उपाय अपनाउँछु भन्ने कुरालाई तपाईँले सबभन्दा पहिला बुझ्नुहोस्। र यो उपाय गरिसकेपछि लौ भएन भनेर नआत्तिनुहोला, किनकि कसैलाई अलि छोटो वा कसैलाई अलि ढिलो रिजल्ट प्राप्त हुन्छ, अलि कसैलाई अलि चाँडो वा कसैलाई अलि ढिलो रिजल्ट प्राप्त हुने भएकाले यो तर 100% भनेको 100% तपाईलाई लाभकारी हुन्छ यो भिडियोमा बताइएको उपाय। तपाईँ ढुक्क हुनुहोला र एउटा मनमा आशा चाहिँ राखिराख्नुहोला कि 100% मैले यो उपायबाट सफलता प्राप्त गर्छु भनेर तपाईँ भित्रबाट त्यो अन्तर्हृदयबाट त्यो कुरा आउनु पर्यो। अब सुरु गरौँ, कुन उपाय हो त यति प्रभावकारी छ भनिसकेपछि, यत्रो बखान गरिसकेपछि अब यो तपाईको सुतेको किस्मतलाई उठाउने उपाय कुन हो त? म बताउँछु। यो रातो खुर्सानीको उपाय तपाईको बिग्रिएको भाग्यलाई बनाउँछ, तपाईको सुतेको भाग्यलाई जुर्मुराउने उठाउने काम गर्छ यो उपायले। यदि तपाईलाई आफ्नो बिजनेस व्यापारमा समस्या छ, ग्राहक नै आउँदैनन् पसलमा, आए पनि यत्तिकै फर्कन्छन्, यता पल्टाउँछन् उता पल्टाउँछन्, हेर्छन्, उल्टाइ पल्टाइ गर्छन्, अब हिसाब गरौँ भन्ने बेलामा उसलाई चित्त बुझ्दैन, उठेर जान्छ। वा सुरु सुरुमा तपाईको व्यापार राम्रै थियो, काम पनि एकदम राम्रो चलिरहेको थियो, तपाईको कम्पनी पनि राम्रो चलिरहेको थियो, व्यापार बिजनेस पनि राम्रोसँग गइरहेको थियो, 81 कम्पनीमा 81 व्यापारीमा अथवा व्यापार बिजनेसमा तपाईलाई एकदमै मन्दी आउन थाल्यो, घाटा हुन थाल्यो।
यदि यस्तो अवस्था छ भने तपाईले सुकेको रातो खुर्सानी 21वटा लिनुस्। कतिवटा? 21वटा सुकेको रातो खुर्सानी लिनुस् र खुर्सानी एकदमै सुकेको र रातो हुन जरुरी छ र भेट्नासितको होस् त्यो खुर्सानी। र खुर्सानी पनि कस्तो होस्? टुट्दै नटुटेको, एकदमै आकर्षक देखिने, हैन, कतै नफुटेको, नच्यातिएको, टुटे फुटेको खुर्सानी नहोस्, अथवा त्यस्तो आकर्षक भरपूर सर्लक्क परेको, सलक्क परेको हुन जरुरी छ खुर्सानी। ध्यान दिनुहोला। अनि एउटा लोटा वा गिलास वा जगमा पानी भर्नुहोस् र त्यसमा त्यो 21वटा खुर्सानी हालिदिनुहोस्। सुकेको रातो खुर्सानी त्यो एउटा लोटामा अथवा जगमा हालिदिनुहोस् र त्यसले आफ्नो शिरमा 7 पटक घुमाउनुहोस्। यसरी तपाईँ आफ्नो दाहिने हातले समाउनुहोस् र 7 पटक घुमाउनुहोस् र अलिकति पर लगेर पूर्व दिशामा तपाईँले फालिदिनुहोस्। घुमाइसकेपछि अलिकति अगाडि जानुहोस्, दायाँ बायाँतिर नहेरेर सिधा अगाडि जानुहोस् र पूर्व दिशामा लगेर फालिदिनुहोस्। ध्यान दिनुहोस्, यो उपाय गर्ने बेलामा कसैसँग कुरा गर्ने र बोल्ने काम तपाईँले नगर्नुहोला। सकेसम्म तपाईँले गरेको यो काम कसैले पनि नदेखोस्। यदि यो बेला कसैसँग बोल्नुभयो भने यो उपायले काम गर्दैन, कसैले देख्यो भने पनि यो उपायले काम गर्दैन। यदि बोल्नुभयो अथवा बोलाउनु पर्यो भने पनि यो उपाय तपाईँले पुनः गर्नुहोला, तर त्यसरी गर्नभन्दा पनि कसैले थाहा नपाउने गरी नबोलिकन यो उपाय गर्नुहोला। 21वटा खुर्सानी लिने, कुनै एउटा सफा जगमा लिने, पानी राख्ने र पर लगेर मैले 7 चोटि आफ्नो टाउकोमा घुमाउने, त्यसपछि पर लगेर त्यसलाई घोप्ट्याइदिने। र पैसासँग सम्बन्धित अर्को नम्बरको उपाय दिँदैछु म तपाईँलाई। पैसासँग सम्बन्धित चाहे जुनसुकै समस्या किन नहोस्, कसैले उधारो लिएको छ, उधारो दिनु छ, पैसा सापट्टि दिनु छ वा पैसा सापट्टि लिनु छ, भनेको सापट्टि दिएको पैसा उठेको छैन वा सापट्टि ल्याएको पैसा तिर्न सकिएको छैन वा कसैलाई सापट्टि दिएको पैसा उठ्दै उठेको छैन वा ऋण ल्याएको पैसा कर्जा तिर्नै नसकेर बहुत आपत परेको छ तपाईँलाई, हैन? अहिले त देशको विषम परिस्थितिले गर्दा पनि धेरै मान्छेलाई यस्तो समस्या छ, हैन? ऋण ल्यायो तिर्न सकिन्न, अर्कालाई ऋण दियो तिर्दै तिर्दैन, वा धेरै वर्षसम्म पनि तपाईँले आफ्नो फसेको पैसा उठाउन सक्नुभएको छैन। तपाईँले जति कोसिस गर्दा पनि तपाईँले त्यो पैसा उठाउन सक्नुभएको छैन भने 7वटा रातो खुर्सानी र खुर्सानी भाँचिएको प्वाल परेको नहोस् है, ध्यान दिनुहोला, सर्लक्क परेको भेट्नासितको रातो खुर्सानी, सुकेको खुर्सानी लिएर तपाईँले सेतो सफा कपडामा राखेर गाँठो पार्नुहोस्। के गर्ने? 7वटा रातो सुकेको खुर्सानी लिएर तपाईँले सेतो सफा कपडामा राख्ने अनि बेर्ने र त्यसलाई गाँठो पार्ने र त्यो गाँठो परेको खुर्सानी तपाईँको तिजौरीमा लगेर राखिदिनुहोस्, दराजमा लगेर राखिदिनुहोस्, पसल छ भने पैसा राख्ने गल्लामा लगेर राख्नुहोस् वा तपाईँको पर्समा पनि राख्न सक्नुहुन्छ। तपाईँले जहाँ तपाईँको पैसा राख्नुहुन्छ त्यहाँ लगेर तपाईँले राख्न सक्नुहुन्छ। र यो बेला पनि कसैसँग बोल्ने काम तपाईँले नगर्नुहोला र तपाईँले यो काम गर्दा पनि कसैले थाहा नपाओस्, कसैले पनि नदेखोस्। तपाईँले यो काम गर्नुभयो भने पनि अत्यन्तै तपाईँलाई राम्रो हुनेछ, अत्यन्तै लाभ मिल्नेछ तपाईँलाई। यो उपाय तपाईँले पूर्ण विश्वासका साथ प्रयोग गरेर हेर्नुहोस् र तपाईँलाई लाभ मिलोस्। मेरो तर्फबाट शुभकामना। नम्बर 3, अर्को तेस्रो उपाय। यदि तपाईँको घरमा बिरामीसँग रोगसँग सम्बन्धित विभिन्न खाले समस्याहरू छन् भने वा तपाईँका बुबा आमा, तपाईँका श्रीमान श्रीमती, तपाईँका छोराछोरी, तपाईँका सासू ससुरा, जोसुकै होस्, परिवारको कुनै पनि सदस्य एउटा न एउटा बिरामीबाट कहिल्यै पनि उम्कन पाउँदैन, हैन? घरको एउटा सदस्य सधैँ बिरामी भइरहन्छ, दीर्घ रोगीको समस्या घरमा, हैन? सधैँभरि औषधि किनेको किने, अस्पताल लगेको लगे गर्नुपर्ने अवस्था छ वा पुरै खराब तरिकाले कुनै न कुनै रोगले थला परिरहेको छ उसलाई भने तपाईँले एउटा यो रोगको पत्ता नलाउँदै अर्को बिरामी, अर्को व्यक्ति बिरामी हुन्छ। मैले भन्न खोजेको एउटा रोगको पत्ता नलाग्दै डाक्टरलाई देखाएर एउटा रोगको पत्ता नलाग्दै अर्को रोग सुरु हुन्छ कि, दीर्घ रोग, हैन? अब एउटा रोगले च्यापिरहेको छ, त्यो रोगले च्याप्दा च्याप्दै त्यो रोगको औषधि खाँदा खाँदै अर्को रोग सुरुवात हुन्छ, हैन? यस्तो थुप्रै समस्याहरू हुन्छ नि घर परिवारभित्र। जे होस्, लामो बिरामी र रोगको समस्या छ तपाईँको घरमा भने तपाईँले के गर्नुहोस्, बिस्तारा मुनि तपाईले 5वटा सुकेका राता सर्लक्क परेका भेट्नासितका खुर्सानी कुनै सफा रुमालमा बेरेर लगेर राखिदिनुहोस् है। तपाईले लगेर कुनै पनि बार तपाईले गर्न सक्नुहुन्छ, तर यो कामहरू गर्दा मैले सुरुदेखि जति कामहरू भने, जति उपायहरू भने, तपाईँ सफा सुग्घर हुन जरुरी छ। सफा वस्त्र धारण गर्नुहोस्, नुहाएर सफा वस्त्र धारण गरेर तपाईले यो काम गर्नुहोस्। सफासँग लगेर तपाईले सफा कुनै रुमालमा लगेर त्यो रुमाल चाहिँ हात पुछ के अरे नाक पुछ्ने, हात पुछ्ने त्यस्तो रुमाल होइन, धोएर सफा रुमाल हुन जरुरी छ हैन। नयाँ रुमाल भयो भने एकदमै राम्रो। त्यो रुमालमा बेरेर लगेर राख्नुहोस् र बिरामी बिस्तारै बिस्तारै आफै ठिक हुन थाल्छ। तर यो काम बिरामीलाई थाहा नहोस्। तपाईले यो काम गर्दाखेरि बिरामी सुत्ने बिस्तारामा लगेर राख्दाखेरि तपाईको परिवारको कुनै पनि सदस्यलाई थाहा नहोस्, बिरामी स्वयंलाई पनि थाहा नहोस्। र ध्यान दिनुहोस् कि यदि डाक्टरको औषधि खाइरहेको बिरामी हो भने औषधि बन्द चाहिँ नगर्नुहोला। फेरि औषधि समयमा खुवाउँदै गर्नुहोस्, यो काम गरिरहनुहोस्, बिस्तारै बिस्तारै आफै आफै सन्चो हुँदै जान्छ हैन। कुनै वास्तुसँग सम्बन्धित घरभित्रका नकारात्मक ऊर्जाहरूका कारणले गर्दाखेरि विभिन्न खालका यस्ता कुण्डलीमा भएका दोष, ग्रह दोषका कारण भएको समस्या हो रहेछ भने यो सबै ठिक हुन्छ। अब रोगकै कारणले शरीरभित्रै असर परेको रहेछ भने औषधि नियमित खानुपर्छ। त्यो कुरा कसैले रोकेर रोक्न सक्दैन, कसैले छेकेर छेक्दैन। घरभित्रको वास्तु दोषका कारणले हुने नकारात्मक ऊर्जाको कारणले हुने समस्या रहेछ भने यो बिस्तारै आफै ठिक हुन्छ। र त्यसैले यो कुराको एकदमै तपाईले ध्यान दिनुहोला। र यो हाम्रो पुराना वृद्ध हजुरबुवा हजुरआमाहरूलाई पनि जानकारी छँदैछ जस्तो लाग्छ, किनभने यो नयाँ कुरा होइन, परापूर्वकालदेखि नै परम्परागत रूपमा प्रयोग गर्दै आइरहेको एउटा अचुक विधि हो यो। यो विधि धेरै बुढापाकाहरूलाई थाहा पनि छ हैन। तपाईले यो उपाय गर्न सक्नुहुन्छ। खुर्सानीले खराब नजर उतार्ने भनेर भनिरहनु भएको कति तपाईहरूलाई पनि थाहा होला, तर जसलाई यो कुराको जानकारी छैन मैले उहाँहरूलाई यो जानकारी दिएको हुँ। अब के गर्नु भने 7वटा तपाईले सुकेको रातो खुर्सानी एउटा हातमा र 7वटा सुकेको रातो खुर्सानी अर्को हातमा, भनेको 14वटा रातो खुर्सानी लिनुहोस्, सुकेको खुर्सानी। ती खुर्सानीहरू अघि मैले भने जस्तै भेट्नु नभाँचिएका, कतै नच्यातिएका, टुटे नफुटेका हैन, ती खुर्सानी लिनुहोस् र तपाईले के गर्नुहोस्, 7-7वटा खुर्सानी दुईटा हातमा लिनुहोस्, भनेको 14वटा, तपाईले बुझ्नुभयो नि, 14वटा खुर्सानी लिनुहोस्, 7वटा खुर्सानी यो हातमा लिनुहोस्, 7वटा खुर्सानी यो हातमा लिनुहोस्। र जसको नजर उतार्नु छ या कुनै व्यक्तिको या घरको वा पसलको वा गाडीको वा बाइकको, चाहे जसको नजर उतार्नु छ हैन, त्यहाँ गएर तपाईले हात क्रस गरेर 7 पटक घुमाउनुहोस्। र खुर्सानी चाहिँ तपाईको घरदेखि, तपाईको पसलदेखि, तपाईले कहाँ गर्नुभएको छ, तपाईको जहाँ जुन ठाउँमा गर्नुभएको छ त्योभन्दा अलिकति पर लगेर जलाइदिनुहोस्। तर त्यो घरमा बिर्सिएर पनि तपाईले नजलाउनुहोस्। यसरी समाउनु भयो, घुमाउनु भयो, 7 पटक घुमाउनु भयो, 7-7वटा खुर्सानी छन् त्यो लगेर घुमाउनु भयो र घरदेखि अलिकति पर तपाईले त्यो काम गरेको ठाउँदेखि अलिकति पर लगेर जलाइदिनुहोस्। घरमा नजलाउनु होला। घरमा जलाउनाले सम्पूर्ण नकारात्मक कुराहरू घरभित्रै घुम्न थाल्छन्। त्यसैले घरदेखि कम्तीमा पनि 50 मिटर पर लगेर तपाईले ती खुर्सानीहरू जलाइदिनुहोस्। यो नजर उतार्ने कुरा गरिरहेको छु है मैले। त आँखा लाग्यो भन्छन् नि, आँखा लागेको कारणले तपाईको पसल नचलिरहेको हैन, तपाईको सवारी साधनमा पनि विभिन्न खालका समस्याहरू आइरहेका छन्, यावत जसको पनि हुन सक्छ। यो उपाय तपाईले गर्न सक्नुहुन्छ। कुनै माटोको भाँडामा घर बाहिर त्यो लगेर जलाउन सक्नुहुन्छ तपाईले। अब बाहिर जहाँ पाए त्यही जलाउँदाखेरि पुरै खुर्सानी नजल्ला हैन, नडल्ला। त्यो हुनाले कुनै एउटा माटोको भाँडामा तपाईले राख्न सक्नुहुन्छ, माटोको भाँडा ल्याएर पनि प्रयोग गर्न सक्नुहुन्छ वा तपाईले कुनै उपाय गर्न सक्नुहुन्छ। चोखो पातमाथि राखेर सुकेको पातमाथि लगेर पनि तपाईले जलाउन सक्नुहुन्छ। ल त्यो लगेर जलाउनुहोस् र त्यहाँ पुगिसकेपछि तपाईँ पछाडि नफर्किनुहोस्। लगेर जलाउनु भयो, त्यो जल्न थाल्यो, तपाईँ पछाडि नफर्किकन घरतिर सरासर आउनुहोस्। यसो गर्नाले तपाईको घरमा कुनै चिजमा भएको नकारात्मक चिजले अनि वर्चस्व जमाउन पाउँदैन। खराब नजर दोषबाट तपाईँ मुक्त रहन सक्नुहुन्छ। हरेक समस्याबाट तपाईलाई मुक्ति मिल्छ। नजर उतार्दा, घरभित्रका नकारात्मक ऊर्जाहरूलाई बाहिर फ्याँक्दा यावत समस्याहरूबाट मुक्ति लिनका लागि खुर्सानीको उपाय अति नै उपयोगी सिद्ध हुन्छ। आज यसरी मैले तपाईलाई जानकारी दिएको छु कि सुकेको रातो खुर्सानीको प्रयोगले तपाईँ विभिन्न समस्याहरूबाट टाढा रहन सक्नुहुन्छ। यो नयाँ तर बुढा पुरानाहरूलाई थाहा भएको, अहिलेको पुस्तालाई थाहा नभएको यो बिल्कुलै फरक खालको सन्दर्भ सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँबाट प्रतिक्रियाको आशा राख्छु र अर्को भिडियोमा तपाईँलाई भेट्ने बाचा गर्दै छुट्ने अनुमति माग्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।